सांसदहरूले भ्रष्टाचारका सम्बन्धमा हदम्याद राख्न नहुने सुझाव दिएका छन्। सिंहदरबारमा आज बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलका क्रममा उनीहरूले भ्रष्टाचार सम्बन्धी मुद्दामा जुनसुकै समयमा पनि अनुसन्धान र पक्राउ गर्न सक्ने गरी हदम्याद राख्न नहुने सुझाव दिएका हुन्।
सांसदहरूले नियमन निकायलाई प्रभावकारी र जिम्मेवार बनाउनका लागि निरन्तर नियमनको आवश्यकता रहेको बताएका छन्। समिति सदस्य गगन कुमार थापाले भ्रष्टाचार नियन्त्रण गर्ने निकायलाई हेर्ने गरी अर्को व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले भ्रष्टाचार जन्य कसुरमा कुनै हदम्याद नराख्ने पहिलेकै व्यवस्थालाई कायम राख्नुपर्ने उल्लेख गर्नुभयो। थापाले सम्पत्ति विवरण नबुझाउनेको जरिवानालाई बढाउनु पर्ने सुझाव दिनुभयो।
भ्रष्टाचार जन्य कसुरमा कुनै पनि हदम्याद लाग्ने छैन भन्ने कुरालाई पहिला पनि त्यही व्यवस्था थियो। अहिले 5 वर्षको जुन हदम्याद राखिएको छ, योभन्दा पहिला पनि हामीले छलफल गरिसक्यौँ। यसको खासै त्यसबाट हामीहरू कन्भिन्स हुन सकेनौँ जसरी प्रस्ताव आयो यसमा छलफल हुँदै गर्दाखेरि। त्यस कारणले गर्दा जे व्यवस्था छ यही व्यवस्थालाई कायम राख्नु भन्ने कुरा हो। 18(4) मा यो बुझाउनु पर्ने विवरण समयमा नबुझाउँदै गर्दा जुन 10,000 रुपियाँसम्मको जरिवाना भनिएको छ, यो जरिवानाको कम भयो।
त्यस्तै समिति सदस्य माधव सापकोटाले भ्रष्टाचार विरुद्ध जागरण अभियान सञ्चालन गर्न कानुनी व्यवस्था गर्नुपर्ने बताउनुभयो। भ्रष्टाचार नियन्त्रणका लागि काम गर्ने संस्थाको समयानुकूल सुदृढीकरण जरुरी रहेको उहाँले बताउनुभयो।
भ्रष्टाचारका विरुद्ध शिक्षा जागरण अभियानहरू सञ्चालन गर्न कानुनी प्रावधान सुनिश्चित गर्ने भन्दा यसका बारेमा चाहिँ बेलैदेखि भ्रष्टाचार गरियो भने त्यो सामाजिक प्रकारको चाहिँ अपराध हो भन्ने कुरा हामीले विद्यालय विश्वविद्यालयहरूमै चाहिँ प्रशिक्षित गर्दै ल्याउने हो कि भ्रष्टाचार विरुद्ध स्वतन्त्र रूपमा लडिरहेका विभिन्न अघि नै पनि भने मैले व्यक्ति र संस्थाहरूको सुरक्षाको बारेमा स्पष्ट हामीले व्यवस्था गरेर जानुपर्दछ।
त्यस्तै समिति सदस्य रोशन कार्कीले भ्रष्टाचार निवारण गर्नका लागि राजनीतिक प्रतिबद्धता र कार्यान्वयन हुनुपर्ने बताउनुभयो। भ्रष्टाचार जन्य कसुरमा कैदको समय कम भएकोले त्यसलाई बढाउनु पर्ने बताउनुभयो।
भ्रष्टाचार निवारण हुनको लागि राजनीतिक प्रतिबद्धता र त्यसको कार्यान्वयन हुनुपर्छ, किनभने भ्रष्टाचारको मूल थरो नै कता कता चाहिँ मैले राजनीतिलाई नै देखेँ। अब सायद मेरो दृष्टिभ्रम पनि हुनसक्छ।
बैठकमा गृहमन्त्री रमेश लेखकले अख्तियारको क्षेत्राधिकारको विषय, भ्रष्टाचारका सम्बन्धमा हदम्याद राख्न हुने वा नहुने लगायतका विषयमा समितिमा विस्तृत छलफल भएपछि सरकारले आफ्नो धारणा राख्ने बताउनुभयो। उहाँले सरकारको फरक मतकै कारण विधेयकलाई अघि बढाउन कुनै जटिलता आउन नदिने प्रतिबद्धता जनाउनुभयो।
जसमध्ये एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकारको विस्तृतीकरणको सवाल एउटा उठेको छ। अख्तियारको जुरिस्डिक्सनको एक्सटेन्सन, अहिलेसम्म अख्तियारले जुन जुन ठाउँमा अनुसन्धान गर्न पाउने भनेर भनिएको छ त्यसलाई थप व्यापक, थप विस्तृत गर्ने या नगर्ने, जसलाई सार्वजनिक व्यक्तिका रूपमा परिभाषित गरिएको होला, सार्वजनिक संस्थाका रूपमा होला, कुनै ठाउँमा राष्ट्र सेवकका रूपमा होला सम्बन्धित कानुनहरूमा। र अहिले हामीले सामान्य बोलचालमा के भन्दैछौँ भने निजी क्षेत्रमा अख्तियार जाने कि नजाने भनेर भनिराखेका छौँ।
भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमा गैर कानुनी सम्पत्ति आर्जनको हदम्याद 5 वर्ष बनाउन प्रस्ताव गरिएको छ। त्यस्तै पदीय हैसियतको दुरुपयोग गर्नेलाई पनि कारबाही गर्ने प्रस्ताव गरिएको छ।